Samuel Rijal here. धेरै दिनपछि भ्लग लिएर आएको छ तपाईँहरूको अघि। सो मेरो अगाडि हुनुहुन्छ एकजना भ्यान्कुभरको ठुलै मान्छे।
जब फेयर भइरहन्छ क्या, अनि म दुई तिनचोटि आएको थिएँ जब फेयरमा।
सो सिएहरू तपाईँहरू नेपालमा सुतिरहनु भयो होला, प्लिज नसुत्नुहोस्, जाग्नुहोस्, तपाईँहरू जाग्नुहोस् अनि हाम्रो सागर दाईसँग भेट्नुहोस्, भ्यान्कुभर आउनुहोस्।
जाग्नु।
जो आए पनि देश बनाउने आओस्। ल एउटा प्रश्न आयो त दाई, के बर्गर खानु ठिक हो?
राम्रो ठाउँ छ अँ ठिक होइन यार।
आइता दिदी तपाईँलाई हो यो फोन नउठाइदिने, भाइको मेसेज पनि नहेरिदिनु।
भ्लग चाहिँ अलिक सिरियस होला जस्तो छ म भएर।
होइन, यो बच्छ कि कहिलेकाहीँ, कहिले बच्छ के बच्छ चाहिँ थाहा छैन।
अब
मेरो अहिले चाहिँ सागर दाईले भिडियो खिचिरहनु भएको छ, तपाईँहरू यसो घुमघाम गर्ने भने आउनु होइन, के हो र अरू त के भन्ने सागर दाईले गलत।
ल होइन, 5-10 मिनट अगाडि बज्दो रहेछ क्या हो।
Hello and welcome guys to my another video, Samuel Rijal here. धेरै दिनपछि भ्लग लिएर आएको छ तपाईँहरूको अघि। सो मेरो अगाडि हुनुहुन्छ एकजना भ्यान्कुभरको ठुलै मान्छे, चिन्जान भगवान्, हाम्रो सागर दाई अन the house.
त्यस्तो ठुलो त होइन। हेलो गाइज,
दाईसँग चाहिँ धेरै दिन भएको थियो नभेटेको, सो आज मैले भेटेँ दाईसँग, जे होस् खुसी लाग्यो। अनि विशेष गरी अर्को कुरा चाहिँ मैले डकुमेन्ट्री बनाएको थिएँ, एपिसोड 1 आइसकेको छ, you can watch it यदि तपाईँले हेर्नु भएको छैन भने।
राम्रो छ, हेर्नु होला है।
राम्रो छ दाई, धन्यवाद।
मैले त पुरै हेरेँ।
दाईले पुरा हेर्नु पऱ्यो, एपिसोड 2 पनि आउँदैछ अनि दाई पनि केही राम्रो राम्रो कुरा बोलिरहनु भएको छ त्यहाँ।
यस
सो
एपिसोड 2 पनि वाच आउट गर्नु होला। अनि मेरो म चाहिँ सिए फ्याटर्निटीबाट हो, त्यहाँ यसो अलिअलि
सिएको अलिकति होइन आइडियाहरू नलेजहरू दिइरहनु भएको छ,
यसो चुस्स भनेको छु, हेर्नु होला नि।
सो गाइस वाच it. अनि आजको मैले भिडियो बनाउनु पर्ने कारण चाहिँ राति चाहिँ हाम्रो भ्यान्कुभर राति नाइट लाइफै भन्छ नि, नाइट लाइफ डाउन टाउनमा चाहिँ कस्तो हुन्छ भन्ने भिडियो चाहिँ अलिकति मैले तपाईँहरूलाई
नाइट लाइफै हो। यो चाहिँ प्रपर डाउन टाउन वाटर फ्रन्ट छेउमा हो। यहाँ अगाडि सी छ, यहाँ अगाडि क्यानाडा प्यालेस छ हामीको।
यसो क्यामेरा फ्लिप गरेर देखाउन जाँदैछु। हामी चाहिँ अहिले करेन्टली समुद्र छेउमा छौँ, जाडो जाडो चिसो छ। सो कतिको चिसो छ है त? चिसो होइन, चिसो त भएन तर चिसै छ,
त्यस्तो चिसो त होइन, अब नेपालको मङ्सिरको जाडो हो।
जाडो जाडै छ तर ठिकै छ। ल आउनुहोस्, केही झलकहरू हेरौँ हामी।
भ्यान्कुभर यहाँ सिटी चाहिँ यो उसमा चाहिँ म यहाँ जब फेयर भइरहन्छ क्या, अनि म दुई तिनचोटि आएको थिएँ जब फेयरमा। तपाईँहरू पनि आउनु होला कोही, अब यो क्यानाडा प्यालेस छेउमा कति जब फेयर भइरहेको हुन्छ।
त्यो भ्रिकुटी मण्डपमा हुने जस्तो होला होइन,
अनि त्यस्तै त्यस्तै हो जब फेयर, तर स्पेसल्ली सिपिए, यहाँको सिपिएले चाहिँ जब फेयर गराएको थियो।
Canada place guys.
जब फेयर गराएको थियो। जस म त सुरु सुरुमा दुई तिनचोटि आएँ, अनि जस राम्रै हुन्छ, नेटवर्किङ हुन्छ होइन, अब लिङ्कडिनतिर एड भइन्छ इम्प्लोयरहरूसँग, अनि यताउति साथी यता साथी साथी बनाउँदा राम्रो हुन्छ। जस आउनु होला, त्यसरी नै हो, लिङ्क बढ्दै जाने।
सही कुरा, यसरी नै हो। सो सिएहरू तपाईँहरू नेपालमा सुतिरहनु भयो होला, प्लिज नसुत्नुहोस्, जाग्नुहोस्, तपाईँहरू जाग्नुहोस् अनि हाम्रो सागर दाईसँग भेट्नुहोस्, भ्यान्कुभर आउनुहोस्।
जाग्नु होइन, मै भेट्नुपर्छ भन्ने त छैन है फेरि।
ल अब म तपाईँहरूलाई अलिकति केही कुराहरू देखाउन जाँदैछु। सो अहिले करेन्टली चाहिँ यसो आँखाबाट हेर्दा त हामी पहिला बच्चा बेला हामीले इङ्ग्लिस फिल्महरू हेर्थ्यौँ नि, स्पाइडरम्यान, सुपरम्यान, त्यस्तै खालको बिल्डिङहरू के यतातिर। ल हेर्नु त ल,
ल तिमीलाई थाहा छैन नि, यहाँ यो छ नि, यो फेयरमाउन्ट, यो ऊ हो नि त, के अरे मुभी बनाउने ऊ हो नि, मुभी बनाउने स्कुल हो क्या यो फेयरमाउन्ट भनेको।
हजुर के कुरा के ए फेयरमन्ट? ओके, यो चाहिँ फेयरमन्ट रे, मलाई थाहा थिएन, यो हाम्रो सिए दाईले भन्नुभएको।
देखाउ न, यो फेयरमाउन्ट वाटर फ्रन्ट हो होइन। यसमा चाहिँ यो मुभीहरू खतरा खतरा मुभीहरू बन्छ नि, फेयरमाउन्टको यो प्रडक्सन हाउसवाला यहाँ हो क्या,
ए ओके। सो यतातिर चाहिँ मैले सुनेअनुसार चाहिँ हलिउडको वान अफ the फिल्मको डेस्टिनेसन रहेछ यता चाहिँ, धेरै फिल्म बनाएको छ नि दाइ, तपाईँलाई थाहा होला नि त होइन?
यिनीहरूले बनाउँछ क्या यो फेयरमाउन्ट भन्ने।
ए भ्यान्कुभरमा चाहिँ धेरै फिल्म सुटिङ हुँदो रहेछ कि।
अनि मलाई चाहिँ ठ्याक्क यो बिल्डिङहरू हेर्दाखेरि बच्चामा हामी स्पाइडरम्यान सुपरम्यानहरू हेर्थ्यौँ नि त, त्यसको यसो याद आउने यस्तो झलकहरू, यस्तो खाले ठुल्ठुलो बिल्डिङ, सेतो टावर चाहिँ होइन है।
ए यताबाट झर्ने थियो यार ब्रो, यताबाट झर्नु थियो, हामी उल्टो बाटो आयौँ।
ए ओके, हामी चाहिँ के कफी खान जाँदैछौँ, जाडो जाडो छ कफी।
कफी मात्रै जाने
अनि दाइलाई चाहिँ भोक लाग्यो अरे, दाइ त फेरि अफिसबाट आउनु भयो, हाम्रो त काम हुन्छ, दाइको त अफिसबाट आउनुहुन्छ होइन।
जे पनि अब
जस्तै कि
यो चाहिँ अब मैले चाहिँ भने होइन, यो अब हाम्रो उसले नै भने हो।
अरू त त्यस्तै हो होइन। अब यहाँ आएर चाहिँ अफिसको काम गर्ने नेपालीहरू चाहिँ थोरै नै छ क्या, त्यसमध्ये दाइ मैले एकजना भेटेँ हो। सो दाइको चाहिँ एउटा गुनासो छ कि प्लिज तपाईँहरू नेपालमा हुनुहुने सिएहरू जाग्नुहोस्, यता आउनुहोस् अनि देश बनाउनुहोस् हो। ए दाइ अब अलिकति देशको कुरा गरौँ त ल।
देश चाहिँ कसरी बनाउँछ
ल दाइ, के बालेनले जित्छ?
थाहा छैन यार, जसले जिते नि मलाई चाहिँ के लाग्छ, जसले जिते पनि देश बनाउनु पऱ्यो क्या।
अँ ओहो, मेरो पनि त्यही हो, बालेनको हर्क सर्क होइन, जो आए पनि देश बनाउने आओस्, तर नयाँ आओस् होइन दाइ,
त्यताबाट छिरौँ। पुरानो त अब के गर्ने हो र, त्यो बुढाखाडाहरू त
पुरानो त। ल अब चाहिँ हामी खाना खाने ठाउँमा आएका छौँ, जो पनि आयोस् त देश विकास होस्, त्यस्तै हो।
जो आए पनि, बालेन आए पनि, जो आए पनि देश बनाउनु
हामी त अब के गर्न मिल्छ, देशबाट यसो रमिता जस्तै हेर्ने हो होइन दाइ।
हेर्ने मात्रै हो।
ल दाइ के खाने हामी कहाँ हो?
के तिमी के खानु मन छ?
म केही खानै मन छैन दाइ मलाई त।
तिमी के अरे
5 minutes later.
दर्शकबिन हेलो, हाम्रो चाहिँ खाजा आइसक्यो। दाइले चाहिँ बर्गर अर्डर गर्नुभएको छ म्याकडोनल्ड्सबाट। अनि दाइले मलाई यो ट्रिट टिम हर्टन्सको फ्रेन्च भेनिला कफी। अनि त्यसपछि दाइको चाहिँ एउटा गुनासो छ म्याकडोनल्ड्ससँग, नेपालमा म्याकडोनल्ड्स छैन, सो तपाईँहरू खुसी हुनुहोस् नेपालीहरू। दाइको गुनासो सुन्नु है त म्याकडोनल्ड्सको। ल दाइ,
यो के बर्गर हो हेर त, एउटा प्याटी छ, अलिअलि बन्दा छ, न गाई गोलभेडा छ न काँक्रो छ, यस्तो छ म्याकडोनल्डको हालत हेर।
नेपालमा म्याकडोनल्ड नआएको ठिकै हो दाइ त्यसो भए?
अँ यार धेरै राम्रो राम्रो बिजनेस छ यार नेपालीहरूकै है। यो म्याकडोनल्ड आयो भने बेकार थियो, मान्छेहरू ओभर हाइप मात्रै हुन्छ, अरू नै ठिक छ यार त्यो दुई चारवटा ठाउँमा राम्रो खाजाखुरी।
ल एउटा प्रश्न आयो थियो दाइ, के बर्गर खानु ठिक हो?
अँ ठिक होइन यार, म त अब अलि ढिलो भएर भोक लाएर मर्न भएर मात्रै खानु ला।
ल दाइले बाइट खानुभयो है त अब। ओहो दाइ, आमामामा नसकिने हो।
म
ल बर्गर नखानुहोस्, तर सागर दाइले चाहिँ खाइरहनु भएको छ यहाँ। अनि यहाँ चाहिँ दाइले मिल ल्याउनु भएको थियो। अनि दाइ फ्रेन्च के अरे फ्रेन्च फ्राई, यो चाहिँ कफी, त्यो म यही खान्छु, मेरो फेभरेट कफी हो यो फ्रेन्च भेनिला। अनि दाइको अब दाइ अब बिजी मान्छे होइन,
बिजी त होइन तिम्रो आज अलिअलि बिजी हुनुपर्छ, तर मेरो बिदा छ भोलि।
नाइस।
1 million zillion jillion dillion cotillion times later.
So हाम्रो चाहिँ चिया कफी खाजा खाएर हामी घुम्न जाँदैछौँ।
सँगै जाउँ र।
तपाईँहरूलाई अलिकति ब्युटीहरू देखाउन खोजिरहेको।
जसमा त मेरो रुम मैले पाएँ नि त, मेरो रुममेट
अनि यो हामी चाहिँ करेन्टली वाटर फ्रन्ट भन्ने ठाउँमा छौँ। यो चाहिँ ट्रेन स्टेसनको लास्ट स्टप हो होइन, सबै यो चाहिँ मेन जङ्सन जस्तो हो। अनि यहाँ चाहिँ ठुल्ठुलो बिल्डिङ्सहरू can see here.
दिदी त नर्थ भ्यान्कुभर आउनुभयो भनिरहेको।
कति वर्षमा काम रे?
दिदीको त 11-12 बज्छ, 11 बज्छ म्याक्सिमम्।
ए मलाई भनिरहनु भएको थियो 50% अफ हुन्छ भाइ।
अँ अहिले भर्खर खाइसक्यो अनि कहाँ नर्थ भ्यानमा।
अनि अहिले चाहिँ हामी एकजना दिदीको कुरा गरिरहेको छ, आइता दिदी। आइता दिदी, यो भिडियो तपाईँले हेर्नुहुन्छ थाहा छ मलाई, तपाईँको कुरा भइरहेको छ, बोस्टन पिज्जाको कुरा भइरहेको।
बोस्टन पिज्जा टिप्स कमाइरहनु भएको छ अरे, खतरा आउँछ नि दिदीको टिप्स यार।
अनि उहाँ चाहिँ आइस स्केटिङ, हामी अस्ति आइस स्केटिङ गएको थियौँ, मैले चाहिँ आइस स्केटिङ गरिनँ होइन। अनि त्यही हो, यो चाहिँ स्टेसन हो, अघि मैले तपाईँहरूलाई देखाएको थिएँ नि, लास्ट स्टेसन। अनि सागर दाइ, हाम्रो गफ कस्तो भयो त त्यहाँ पार्लियामेन्ट होइन, पार्लियामेन्टको गफ
अँ गफ राम्रो भयो हाम्रो अब भाइसँग होइन, धेरै पछाडि होइन, सायद फर्स्ट टाइमै होला यस्तो गफ भएको चाहिँ। जस भाइको कुराहरू राम्रो छ।
रमाइलो भयो। आइता दिदी तपाईँलाई हो यो फोन नउठाइदिने, भाइको मेसेज पनि नहेरिदिनु।
भ्लग चाहिँ अलिक सिरियस होला जस्तो छ म भएर।
होइन होइन, यो हुँदैन, पछि हेरिनु पऱ्यो भने
हामी बाई the way हामी कहाँ जाँदै हो र?
हामी चाहिँ अहिले ग्यास टाउन भन्ने एरिया जाँदैछौँ।
त्यो मलाई बुझाउन आउँदैन, कस्तो ग्यास टाउन त्यहाँ एउटा स्टिम वर्क छ, बाफ उडिरहेछ, उडिरहेछ, त्यही हो
ग्यास टाउनै हो, स्टिम वर्क, त्यो क्लकमा त्यो के अरे बाफ उडिरहेको हुन्छ, त्यही हो। भ्यान्कुभरको त्यो के अरे ल्यान्डमार्क हो, ल्यान्डमार्क।
ल्यान्डमार्क। अनि ऊ त्यहाँ देख्न सक्नुहुन्छ, that's a port, sea port. अनि भ्यान्कुभरमा कुनै पनि सामान जहाजबाट आउँछ भने चाहिँ त्यहाँबाट एन्ट्री हुँदो रहेछ। अनि त्यो चाहिँ थाहा छ है मलाई, त्यो बुझाउनुलाई। सो अनि मलाई चाहिँ विशेष गरी दिउँसोभन्दा चाहिँ राति मलाई रमाइलो लाग्छ कि दाइ, यसो होइन बत्ती झिलिमिली
यहाँ डाउन टाउनमा त त्यही हो।
घाम फेरि नआस नराम्रो घाम लाग्छ।
ए अनि बाई the way आज चाइनिज न्यु इयर हो नि त फेरि, अनि त्यही भएर पनि झिलिमिली नै हुन्छ।
यस, चाइनिज न्यु इयर झिलिमिली झिलिमिली छ। सो अब हामी ग्यास टाउनमा बिस्तारै प्रवेश गर्दैछौँ। अघि हामी जहाँ तपाईँहरूले सुरुको भिडियो देखाएको थियो त्यहाँ चाहिँ हामी त्यो चाहिँ के अरे क्यानाडा प्लेस होइन, क्यानाडा प्लेस थियो। अहिले चाहिँ हामी ग्यास टाउन जाँदैछौँ। So let's go. So यदि तपाईँहरू नेपालमा हुनुहुन्छ अनि तपाईँहरूलाई यसो ल्यापटप कम्प्युटर चाहियो भने, यदि तपाईँहरू नेपालमा क्यानाडै विदेश अथवा कुनै देश जान खोजिरहनु भएको छ र तपाईँहरू ल्यापटप कम्प्युटर फोन जे पनि खोज्नु भइरहेछ भने चाहिँ नेपालमै किन्नुहोस्, त्यो सस्तो हुन्छ। र त्यसको लागि चाहिँ LNIT hub store छ, त्यो चाहिँ न्यु रोडमा रहेको छ, all delivered all over Nepal. अनि त्यहाँ चाहिँ ल्यापटप फोन CPU सबै कुरा पाउनुहुन्छ विथ गुड अमाउन्ट। यदि तपाईँहरू नेपालमा हुनुहुन्छ, नेपालमै बस्नुहुन्छ, विदेशमा आउन चाहनुहुन्छ भने त्यहाँबाट किन्नुहोस्, you will get at good amount होइन। त्यो चाहिँ EMI पनि छ अरे। So grab this opportunity and buy whatever you want at good price. ल thank you है त। सो अब हाम्रो प्रवेश भएको छ ग्यास टाउनमा। यो चाहिँ आँखामा हेर्दा राम्रो छ, क्यामेरामा चाहिँ बत्ती रिफ्लेक्ट भइरहेछ, सो राम्रो नदेख्न सक्छ। सो यो पार्किङ हो। ऊ दाइ यो के टावर भन्नु त यो?
खै यार यो त मलाई पनि थाहा भएन यार के
ल यस्तो छ, पोखरा पोखरा भाइब्स आउँछ।
यो होटेल हो क्या र, यो खतरा होटेल हो क्या।
मैले नि सुने त्यो होटेलमा चाहिँ माथि बस्ने रे, त्यो स्विङ घुम्छ अरे के भित्र।
ए हो र, मलाई थाहा छैन यार, फर्स्ट टाइम थाहा भयो।
त्यो माथि गयो भने त्यो माथि होटेल रेस्टुरेन्ट छ अरे, घुम्छ अरे,
ए घुम्नेवाला टेबल हो क्या,
घुम्नेवाला रेस्टुरेन्ट।
एक दिन जानुपर्छ।
एक दिन चाँडै अब सामुएल भाइ ठुलो भएपछि
सामुएल भाइको बिजनेस ठुलो बनाइदिनु पऱ्यो है गाइसहरू, भ्युजका भ्युज हानेर युट्युबले पैसा
सपोर्ट त्यस्तो भयो भने त पुगिहाल्छ नि।
ए सामुएल भाइले लिएर जाँदैन।
ल अब यस्तै हो होइन। अघि तपाईँहरूलाई स्टिम वर्क चाहिँ जुन हाम्रो सागर दाईले भन्नुभएको थियो यही हो। यहाँ चाहिँ फोटो खिच्छन् हौ, किन फोटो खिच्छ चाहिँ थाहा छैन दाइ मलाई।
यसै अनि ल्यान्डमार्क हो। अनि यो अब सबैजना राम्रो देख्छ नि, मैले पनि खिचेको छु नि एउटा, मसँग पनि छ नि।
यो चाहिँ पपुलर ठाउँ हो, धेरै पपुलर।
खासै केही त छैन, अब स्टिल अब एउटा ल्यान्डमार्क हो, भ्यान्कुभर आएको भन्ने हुन्छ, त्यति हो।
यहाँ चाहिँ धेरै मान्छे घुम्न आउँछन्। सो यो चाहिँ कति यो बज्छ कि कहिलेकाहीँ, कहिले बज्छ के बज्छ चाहिँ थाहा छैन।
अब 10 मिनटमा
कसरी थाहा पाउनु भयो?
अनि अब त्यो 1 घन्टाको बज्छ नि त।
एक एक घन्टामा चाहिँ ट्रेनको स्टिम जस्तो कराउँछ होइन। ल यहाँ हेर्नुहोस् मान्छेहरूको हुल यहाँ हेर्नलाई।
कहाँ खोइ त यार,
यति हो। यो राम्रोसँग चाहिँ अलिकति राम्रोसँग देख्दैन, फोनमा रिफ्लेक्ट भइरहेछ बत्ती। सागर दाइले चाहिँ यहाँको फोटो देखाउन खोज्नु भयो, राम्रो फोटो आउँछ अरे यता। मैले एउटा खिचाएको थिएँ सुरुमा एजुकेसनल टुर आउँदाखेरि।
एजुकेसनल टुर आउँदा यहाँ आएको थियो, यहाँ आएको थियो तिमी, ए फिल्ड भिजिट आएको थियो, राम्रो रहेछ त।
एजुकेसनल टुर होइन के टुर भन्छ त, फिल्ड भिजिट आएको थियो नि।
हाम्रो त फिल्ड भिजिट पनि सम्झिने हो त्यस्तो त।
अब 12 बजे यो कराउँछ रे है दाजुले भन्नुभयो।
12 बजे होइन 9 बजे।
ए होइन, त्यो 12 पुगेपछि भन्नु खोजेको, 12 पुगेपछि कराउँछ। सो दाजु चाहिँ खोजा खोजै हिँड्नुहुन्छ, जल्दी जल्दी कल कर, कल सुबह पनवेल निकाल्न।
फोटो कहाँ पो छ, छैन फोटो। ए ल
दाइ यो गलत टाइमिङ दाइ, गलत टाइमिङ गर्नुभयो तपाईँले। सागर दाइले गलत
ल होइन 5 मिनट 10 मिनट अगाडि बज्दो रहेछ क्या हो, के हो खतरा बज्दो रहेछ त यार।
हँसाउनु भयो होइन, झुक्केर बजायो भने 10 मिनट अझै बाँकी छ।
खोइ थाहा नै छैन।
10 मिनट अगाडि बज्यो हो कि यो कहिले कहिले बज्छ कि 10-10 मिनटमा बज्छ कि के हो?
Many, many minutes later.
You have another one?
अनि यहाँ चाहिँ खतरा खतरा आर्टहरू गर्नु हुँदो रहेछ उहाँले।
You made this by hand, really? It's really good.
You want portrait of your face?
10 minutes. 10 minutes? Really? 10 minutes?
Only 10 minutes?
Really? You can do that in 10 minutes?
10 minutes and like and you it will cost $10.
Really?
Really? के छ त?
10 मिनटमा मेरो अनुहार बनाइदिनुहुन्छ अरे दाइले। होइन, त्यस्तो नगर्नु।
होइन, if you can make it then if you want it then you can take it नि त। हो, के छ र $10 भनेर त ठिकै हो नि यार।
Will you be here other days too? No, just today?
No?
बहाना बना होला कि दाइ? होइन, यस्तो नगरौँ।
किन नबनाउने? ल okay.
See you. Thank you. Good night, man. Gastown चाहिँ यही हो मेरो पपुलर डेस्टिनेसन होइन। अनि मेरो अहिले चाहिँ सागर दाइले भिडियो खिचिरहनु भएको छ। तपाईँहरू यसो घुमघाम गर्ने भने आउनु होइन। अन्त के हो र अब अरू त के भन्ने, यस्तै छ पोखरा। तपाईँहरू लेक साइड जानुभएको छ भने लेक साइड यस्तै छ नि, ठ्याक्कै ठ्याक्कै लेक साइड जस्तो छ। तर यहाँ चाहिँ अलिकति स्ट्यान्डर्ड माथिवाला लेक साइड नेपाल हुन्छ नि। सो नेपाल अब सी साइड।
यो चाहिँ सी साइड हो।
अब कुन चाहिँ नेता आयो भने यस्तो होला नेपाल भन्ने मेरो प्रश्न रहेको छ। अनि हामी चाहिँ अब ग्यास टाउन घुम्यौँ। यो चाहिँ भ्यान्कुभर व्हाइट क्याप्स फुटबल टिम हो यताको। थमस मुलर the legend चाहिँ यही टिमबाट खेल्छ। तपाईँहरूले यदि फुटबल हेर्नुहुन्छ भने भ्यान्कुभरबाट खेल्छ त्यो मान्छे। सो है, अरू त के भन्ने, अब चाहिँ सायद यति नै हो भिडियो। अनि आजलाई चाहिँ भिडियो यति नै राखौँ। सो के राम्रो भयो थाहा छैन।
3 नम्बर त कति हो यो?
ननाइमो स्टेसन होइन तपाईँ? ए होइन,
बे थ्री हो। बे थ्री कता?
खै
त्यति होला क्या बे थ्री।
सबै जानु अनि छोडेर म बल्ल हिँड्छु।
अनि तिमी केमा चढ्ने?
म त ट्रेन हो त, ट्रेन बस जे चढ्दा नि हुन्छ हौ।
तिमी त कमर्सियल जाने मान्छे, झन् ट्रेनै सजिलो हुन्छ नि होइन?
तर हिँड्नुपर्छ नि, ट्रेनमा गयो भने 10 मिनट, बसमा गयो भने 5 मिनट।
कुन बस हो तिम्रो?
19, 22 जुन जान्छ।
19 कहाँ आउँछ?
मेट्रो टाउन, मेट्रो टाउनको अगाडि।
होइन कि 19 चाहिँ यहाँ चाहिँ कहाँ आउँछ?
ए उता उता पारिपट्टि।
र जाउँ नि त पारि।
पारी मतलब अर्कै स्ट्रिट हो कि उता।
हो, मेरो उयो आउँछ नि त।
ए केही छैन, तपाईँ चढ्नु अनि।
उयो मेरो बे थ्रीमा आउँछ।
So guys, hope you enjoyed the video. यत्तिकै ऱ्यान्डम हो, सर्ट बनाउन खोजेको। Hope you enjoyed it. आज गफ साइड सिरियस भयो होला दाइसँग बसेर। So let's go, bye bye, good day, peace.